लु भाइ, यो कहाँ राख्छ?
भाइ चाहिँ यस्तो काठ चाहिँ माथि राख्दा हुन्छ।
त्यो माथि कुहिँदैन।
कुहिँदैन, ऊ छोप्नुपर्छ प्लास्टिकले।
अब
यस्तो ठाउँमा यस्तो भइछ, यस्तो ठाउँमा मैला छ, यस्तो ठाउँमा फोहोर मैला छ, यसो यो काम बितिसकेको छ, यहाँ झार पलायो हामीले भन्ने होइन नि त, सरले पनि गर्नु पऱ्यो नि त, हामी त श्रमदान गर्ने बनाउने।
टोको अहिले माथिल्लो 22 मिटर चाहिँ होइन खट्टै ढुवानीमा छ। ए अब निकै माथि पुऱ्याउनुपर्छ सबै बोकेरै। अब पछि यो सेक्सनमा आइसकेपछि मात्रै अब बोक्नु पर्दैन होइन।
हजुर, यहाँ चाहिँ ओसार्ने काम समय।
अब ल होइन, म आफै सत्ययुगको नभनी कलियुगको राम हो, भगवानै हो नि त। अनि भगवान्को नाम त दिनैपछि लिइरहेको हुन्छन्, जहीँ केही हुँदा नि राम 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 भनिरहेको हुन्छन् होइन। अनि त्यो पनि नामै लिएको हो नि त। मलाई चाहिँ दिएन भनेर म चाहिँ दुःख मन पटक्कै छैन। त्यो म त्यो सबै नेतृत्वलाई जान्छ क्या त्यसको नि। अब किन दिएन भनेर म
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज निकै समयपछि नै भनौँ आज श्रम संस्कृति पार्क आएको छु र यो प्रवेश द्वार अगाडि को यो दृश्य देखाउँदै टार्जन दाजु पनि आउँदै हुनुहुन्छ, श्रमदाताहरू पनि हुनुहुन्छ।
ल ल ल, यहाँ ठिक्क बसिरहेछ,
नमस्कार दाजु।
नमस्कार।
टार्जन दाजु आफ्नो ड्युटीमा व्यस्त र आज यो ट्र्याक्टर देखिराख्नु भएको छ। यो ट्र्याक्टर चाहिँ किन भनिरहँदा चाहिँ यहाँ अगाडि चाहिँ यो नगरबाट यो टिकट घरलाई मर्मत सम्भारको काम भयो र सामानहरू चाहिँ यहाँ केही बाँकी थिए, उठाउन बाँकी थियो र आज भने चाहिँ यहाँ श्रमदाताहरूले चाहिँ नगरमा गएर कुरा राखिसकेपछि चाहिँ आज चाहिँ अब चिटिक्कै बनाउनु भयो होइन त?
गीत आउँदैन के भन्नु?
र यो चाहिँ निकै समय लाग्यो यसलाई सफा गर्नलाई,
ओ अनि कति यो गेट बनाएको कहिले हो? यो गेट बनाएर यो सबै सकिसक्यो। यो फोहोर मैला त यहाँ त अनि वर्षौँ नै बसिरहेको छ। अनि अलिकति अनि अप्ठ्यारो पनि नलाग्ने भनेको किन यहाँ हामीलाई अप्ठ्यारो लागिसक्यो।
उठ्नै उठेन।
अनि
अनि आज चाहिँ कसरी आउनुभयो?
आज चाहिँ हाम्रा बहिनीहरू छोरीहरू गएर उहाँ मेयरलाई भन्नुभयो अनि पठाइदिनु भयो कि हामीले भनेर तैपनि नभनिकन गर्नुभएको भए नि हुन्थ्यो सरले।
उहाँले नै यो ट्र्याक्टरहरू पठाइदिनु भयो हो, तर तपाईँहरूले नै सन्देश चाहिँ पुर्याउनु पर्यो।
पुऱ्याउनु पर्ने।
तर आज चाहिँ अब
यस्तो ठाउँमा यस्तो भइछ, यस्तो ठाउँमा मैला छ, यस्तो ठाउँमा फोहोर मैला छ, यसो यो काम बितिसकेको छ, यहाँ झार पलायो हामीले भन्ने होइन नि त, सरले पनि गर्नु पऱ्यो नि त, हामी त श्रमदान गर्ने बनाउने।
हो उहाँले बरु डाक्नु पर्ने हो नि त तपाईँहरूलाई होइन?
अनि त
तर त्यो चाहिँ अहिलेसम्म भएको छैन।
अहिलेसम्म त भएको छैन। अब गरिदिनु भएको भए त हुन्थ्यो, खुसी लाग्थ्यो हामीलाई पनि। हामी दुइटामा पहिलाको र अहिलेकोमा के फरक छ त? मान्छे त एउटै हो, हामी पनि एउटै हो होइन, अनि एउटै हो, गर्नुभएको भए हुन्थ्यो, भएन।
एउटै हो र श्रमदाताहरू पनि एउटै हुनुहुन्छ, तर त्यस्तो भएन। अहिले तपाईँहरू पुरानै नियमलाई फलो गरेर अगाडि बढिराख्नु भएको छ र आज जे भए पनि सफा भइसकेको छ।
हजुर
खुसी हुनुहुन्छ?
खुसी छौँ। यहाँ दुनियाँ तन मान्छे आउने नै आउँछ, कहाँ कहाँको मान्छे आउँछ यहाँ यही गेटमा।
फेरि यो मेन गेटमै। हजुर, ल अहिले भने चाहिँ यहाँ नगरबाट काम सम्पन्न भएको लामो समय भइसक्यो, तर पनि यो सामानहरू चाहिँ लैजानु भएको थिएन र आज चाहिँ लैजाँदै हुनुहुन्छ र यो अगाडिकै भागमा भएको कारणले गर्दा चाहिँ निकै फोहोर देखिएको कुरा पनि आएको छ र अहिले नगरबाट नै यो काम अहिले भइरहेको छ र श्रमदाताहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। र आज चाहिँ विशेष गरी मौनता क्षेत्रमा श्रमदानबाट मौनता क्षेत्र जाने बाटो तयार गर्दै हुनुहुन्छ र म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अब चाहिँ मौनता क्षेत्रतर्फ लैजानेछु। र मौनता क्षेत्र निर्माण सम्पन्न भएको लामो समय भइसकेको छ, तर बाटो नहुँदाखेरि चाहिँ अलिक त्यहाँसम्म जान चाहिँ गाह्रो थियो, तर बाटोको स्वरूप आइसकेको छ। यहाँ रामप्रसाद राई दाईको डिजाइन र यहाँ श्रमदाताहरू पनि हुनुहुन्छ। ल यो नाचगान चाहिँ के को लागि दाइ?
यहाँ दिदीबहिनीहरूलाई गीत गाएर अल्मलाएर भुल्लाएर खुसी बनाउनु पऱ्यो नि त।
त्यही भएर नाचिदिँदै हुनुहुन्छ। र अहिले यहाँ रामदाईकै डिजाइनमा बाटो तयार हुँदैछ, बाटोको स्वरूप आइसकेको छ। हामीले जहाँसम्म थाहा पाउँदाखेरि आज के गर्दै हुनुहुन्छ दाइ?
आज पहिलो हाम्रो हप्ताको पहिलो सोमबार निर्माण सामग्रीहरू माथि ढुवानी गर्दैछौँ।
हजुर, यो ढुवानीमा चाहिँ अलिक होइन गाह्रो गाह्रै भयो।
सबैभन्दा यहाँ त बढी त ढुवानीमा त हो त, खट्टै ढुवानीमा छ।
अब निकै माथि पुऱ्याउनुपर्छ सबै बोकेरै। अब पछि यो सेक्सनमा आइसकेपछि मात्रै अब बोक्नु पर्दैन होइन।
हजुर, यहाँ चाहिँ ओसार्ने काम।
अब लगभग यो माथिल्लो कर्नरसम्म पुग्दा त ढुवानी गर्नै पर्छ। लास्ट भनेको यो 22 मिटर 33 मिटर 33 मिटर हो।
हजुर।
22 मिटर सबैभन्दा कठिन होइन, निकै माथि नै पुऱ्याउनुपर्छ। अनि 33 मिटर भनेको यो माथिल्लो सेक्सन हो। अनि अर्को 33 मिटरको आधीसम्म त यो ढुवानी गर्नुपर्छ। यसलाई यता माथिल्लोपट्टि भित्तामा लगिराखौँ न, यो झाप मारिहालेको नि अब यहाँ चाहिन्छ।
यो विशेष गरी यो सेटिङको होइन काममा चाहिँ आवश्यक पर्ने भएको कारणले गर्दा सामान पनि जुटाउँदै हुनुहुन्छ।
सेटिङको पछि यहाँ थुप्रो चाहिन्छ हामीलाई सेटिङको। अनि यो सेक्सन यो डोको बोकेर जाँदैछ नि त्यहाँसम्म बोकेर अब अर्को हप्ता चाहिँ हामी ठुल्ठुलो ढुङ्गाहरू त्यहाँ सबै बोकाउँछौँ।
हजुर।
बालुवा पनि त्यहाँ बोकाएर रेडी बनाउँछौँ होइन। अनि त्यहाँको कामको लागि चाहिँ अनि हाम्रो पर उमेश ज्याले भनेको छ, अनि त्यहाँ त्यो खोल्सीमा रिटेनिङ वालको लागि चाहिँ त्यो तयारी गर्दैछौँ।
हजुर।
अब
त्यो खोल्सीलाई रिटेनिङ वाल लाएर दह्रो बनाउँदै हुनुहुन्छ।
रिटेनिङ वाल लगाएर दह्रो बनाएर त्यहाँ सिँढी पनि बनाउने त्यो सँगसँगै। त्यहाँनिर त खोल्सी हो नि त, त्यो त एक्टिभ छ। पछि अब नर्मल वालले थाम्दैन क्या, अब यस्तै हेभी वाल लगाउनु पर्नेछ त्यहाँ।
हो
अनि त्यो माथि चाहिँ सिँढीको छ। अनि अब यहाँ मुख्य गेट भइहाल्यो, गेट भन्दा पनि ढोका होइन।
हो।
अनि यहाँ ठाँटी चौतारा, ठाँटी चौतारा पनि अब लगभग सबै कम्प्लिट भइसक्यो।
हजुर।
यो आउने आइतबार फाइनल छ।
चौताराको नाम के भन्नुभयो?
यो ठाँटी चौतारा,
ठाटी?
ठाँटी चौतारा भन्छ नि, पक्का ठेट नेपाली।
ठाटी। ए ठेट।
त्यसलाई पनि यता माथिल्लो भित्रपट्टि राखिराखौँ न,
र यो चाहिँ सामानहरू।
यता पछाडि पछाडि राखिदिनुहोस्, पछाडि।
ओहो, यो चाहिँ अहिले तत्काललाई आवश्यक छैन नि त।
भाइ चाहिँ यस्तो काठ चाहिँ माथि राख्दा हुन्छ। कुहिँदैन, ऊ छोप्नुपर्छ प्लास्टिकले। ठाँटी चौतारा भन्छ त्यो चाहिँ विशेष गरी गाउँघरतिर चलन चल्तीको।
हजुर।
अहिले चाहिँ अब हाइवेले गर्दाखेरि चौताराहरू धेरै लोप भइसक्यो, हरायो।
हो, हराए भनौँ न।
अनि त्यस्तै स्वरूपको यो चाहिँ सबै ढुङ्गै ढुङ्गाको बन्छ।
छाना सहितको हुन्छ या ओपन?
छाना हुँदैन, ओपन राख्नु, किनभने छाना थुप्रै भयो नि त, छानासहितको थुप्रै भइसक्यो।
हो।
अब त्यो मौलिक चौताराहरू प्राय छानासहितको हुँदैन क्या, बरपिपल हुन्छ शीतलको लागि।
हो, बरु बर पिपल हुन्छ होइन? हजुर।
अनि ठ्याक्कै यो खोल्सीदेखि यता बन्ने छ त्यो चाहिँ यो रुखसम्म, अनि रुखदेखि उता ढोका बन्दैछ।
हजुर।
ढोका अब यो सेक्सन चाहिँ यो माथिल्लो सेक्सन 22 मिटर र 33 मिटर सके पछाडि निर्माण सामग्री अलिकति कम्ती हुन्छ नि त, यहाँ डिपोजिट गर्नु पर्दैन। अनि त्यस पछाडि यहाँको काम सुरु गरिहाल्छौँ हामी।
अहिले के छ दाताहरू? अब विशेष गरी अहिले यही चौताराको कुरा गर्नुभयो, चौतारामा जोडिनु भयो भएन, सँगै यो प्रवेशद्वार तयार हुँदैछ, के छ? कता कता खाली हुनुहुन्छ, कता कता जोडिसक्नुभयो?
यस्तो छ दाताहरू अब नर्मल्ली सिँढीको लागि भनेर अहिले हामीले 2 मिटरको 14,000को हिसाबले गर्दैछौँ होइन।
आह्वान गरिराख्नु भएको छ। हजुर,
14,000 दिनुहुने दाताहरूको 2 मिटर सिँढी नामाकरण गरिदिने। अनि यो चौताराको भइसक्यो, ठाँटी चौताराको गेटको नि भइसक्यो, यो माछा र मान्छेको आइसक्नुभयो।
आइसक्नुभयो।
अब माथि अर्को चौतारा पनि एकजनाले भन्नुभएको थियो, तर उहाँहरू अहिले नगर्ने भन्नुभएछ। अनि त्यो एउटा खाली छ अब मुख्य लागत त्यो 5.5को आउँछ।
त्यसमा चाहिँ के छ, लागत कति छ? हजुर,
त्यो चाहिँ प्यागोडा शैलीको मन्दिर हुन्छ नि, ठ्याक्क मन्दिरै हुन्छ।
मन्दिर शैलीको
अनि छिरेर जाने ढोकै हुन्छ त्यहीँ, झर्दा पनि अनि बेन्च हुन्छ दुई साइडमा, एक साइडको फुल हुन्छ, एक साइडको हाफ हुन्छ। अनि एकदम कलात्मक तरिकाकै हुन्छ। हुन त अब फलामको बनाउँछौँ, खासमा त अब त्यस्तो चाहिँ काठको बनाउने हो, काष्ठकलाको एकदम राम्रो हुन्छ, तर अब काष्ठकला त झन् महँगो पर्छ।
काठको। हजुर।
अनि त्यसो भएको कारणले त्यसलाई चाहिँ फलामकै बनाउँछ, शैलीमा बनाउने, मन्दिर प्यागोडा शैलीमा।
फलामलाई नै काठको शैलीमा ढाल्नुहुन्छ।
अनि त्यो चाहिँ अब यहाँबाट वृद्धहरू त माथि एकैचोटि पुग्नु सक्नुहुन्न नि त, अब निकै उकालै छ। अनि यहाँबाट त्यहाँ गएर एकछिन रेस्ट गर्नुहुन्छ, अनि त्यहाँ रेस्ट गरेर ग्रिन बुद्ध माथि प्रष्ट देखिन्छ होइन। अनि त्यहाँ जाने, माथिबाट फेरि यसो बस्ने, अनि आएर यसो रेस्ट गर्नु पऱ्यो भने त्यहीँ आउने, रेस्ट गर्दै आउने हो क्या।
फेरि बसेर।
त्यो कन्सेप्ट भएको कारणले गर्दाखेरि राम्रो बन्दैछ त्यो पनि एउटा।
हुन त थुप्रैजनालाई इन्ट्रेस्ट गरिराख्नु भएको छ, तर लागत अलिकति बढी भएको कारणले गर्दाखेरि अब
के छ अब त्यहाँ सिङ्गल मात्र हुन्छ या दुईजनालाई पनि त जोडेर लान?
होइन, एउटा फ्यामिलीको भइहाल्यो नि, एउटा फ्यामिलीको हुन्छ नि। जस्तो यो याक्थुम पार्टी पनि त एउटा फ्यामिलीको हो, चेली माइतीले बनाइदिनु भएको होइन।
हो हो, ए हजुर, ए ए ए हो।
अनि अब आधी आधी हो, अब आमालाई बिचमा राख्नु भएको छ होइन, अनि यता वरिपरि अब त्यो शिलालेख राख्न सकिहालेपछि
यसरी मिलेर पनि होइन गर्न चाहिँ सक्नुहुनेछ।
यसरी गर्न सकिन्छ। अब यो त झन् अझ धेरैको, यो त 6 लाखको।
यहाँ त सामानहरू पनि त बढी नै छ।
यो त अनि मुनि तलबाट त्यत्रो पिल्लर होइन, यो जमिनभन्दा मुनि 5 फुट मुनि पिल्लर गाडेर निकालेका छौँ सबै। यो त आरसिसी हो।
हो हो, त्यसले गर्दा यसमा
अनि यत्रो कम्पाउन्ड छाना होइन, भित्र फेरि काठ पनि युज गरेका छौँ।
हो हो।
गर्दाखेरि त्यति बेला 6 लाखमा एकदम मिनिमममा बनेको।
अहिलेको यो भाउमा भने हुँदैन थियो।
अहिलेको भने अलिकति बढी हुनुहुन्छ, अहिले नि बन्छ बन्नु त, अब सिमेन्टको भाउहरू अलिकति बढेको त हो होइन, अहिले पनि बन्थ्यो बन्नु चाहिँ।
हो हो,
त्यति बेला पनि हामीले एकदम कस्ट टु कस्टमै बनाइदिएको, जति लाग्यो त्यति नै हो होइन। इस्टिमेट चाहिँ 6.5 गरेको थिएँ मैले, तर जो 6मा कम्प्लिट भयो, 6मा कम्प्लिट भयो।
नै कम्प्लिट गर्न सफल हुनुभयो। र अहिले यो सँगै बाटोको काम के कति सक्यो भन्ने दाइ?
के बाटोको अहिले माथिल्लो 22 मिटर चाहिँ होइन 50% सकियो भन्दा हुन्छ।
हजुर।
अब तलतिरको यो तल्लो फेरि 33 मिटर चाहिँ त्यसको झन् झन् 15, 20, 25% सकियो। अब यो त्यसरी हुँदै हुँदै आउँदैछ। किन 3 चरणमा गरेको भने अब दाताहरूले बनाउने भएको कारणले गर्दाखेरि एउटा चरण बनाइदिने सकिन्छ, फेरि होइन अर्को चरण गरेर होइन दाताहरूले दिनुहुन्छ फेरि गर्ने भन्ने। किन श्रमदानबाट गर्ने हुनाले अब आजै सक्नुपर्छ भन्ने छैन, जहिले सक्दा पनि भइहाल्छ।
होइन।
त्यस्तो हो खासमा चाहिँ। अनि बिस्तारै गर्दैछौँ हामीले चाहिँ।
र यसरी यो मौनता क्षेत्रको यो बाटो निकै लामो समय होइन बन्न सकेन। अहिले आएर रामदाईकै अगुवाई र श्रमदाता दिदीबहिनी दाजुभाइ मिलेर तयार गर्दै हुनुहुन्छ। यसरी गरिरहँदा एउटा कुरा दाजुलाई सोध्न मन लाग्यो, यति राम्रो काम गरिरहँदा होइन यो कामको प्रशंसा पनि माननीय हर्क साम्पाङज्यूले कुनै कार्यक्रममा गर्नुभयो होइन, तर रामदाईलाई किन सम्झिन चाहनु भएन, तपाईँको नाम लिन चाहनु भएन, के छ दाइ अहिले पछिल्लो समय
होइन, म आफै सत्ययुगको नभनी कलियुगको राम हो, भगवानै हो नि त। अनि भगवान्को नाम त दिनैपछि लिइरहेको हुन्छन्, जहिले केही हुँदा नि राम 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 भनिरहेको हुन्छन् होइन। अनि त्यो पनि नामै लिएको हो नि त होइन। यस्तो हुन्छ। अब म चाहिँ कस्तो होइन, त्यस्तो नै छैन हाम्रो, किनभने म चाहिँ अब काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि म त कुनै नै त्यो टिममा बस्ने, संस्थातिर बस्ने मेरो खासै इन्ट्रेस्ट पनि होइन त्यो मेरो होइन।
के छ तपाईँहरूको बोलचाल होइन के त? हजुर। अहिलेसम्म हुनु पनि हुनुहुन्न होइन त कुनैमा?
अनि छैन पनि।
हजुर।
अनि अर्को कुरो भनेको अब आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होइन, अब तछाड मछाड छन्। अनि त्यसमाथि अब म पनि गएर दाबी गर्दाखेरि झन् त्यहाँ
आकाङ्क्षी चाहिँ हो तपाईँ पनि?
होइन अहिले होइन, अब भोलि पर्सि भयो भने होइन अर्को कुरो हो।
हजुर।
अहिले चाहिँ म चाहिँ कामै गर्ने भन्ने हो। काम गर्दाखेरि यस्तो हुन्छ नि त, अब अहिले त्यो त सम्भव त हो, त्यो हो पनि क्या। जस्तो हो काम गर्ने मान्छे एउटा मिस्त्री मान्छेलाई होइन, एउटा जस्तो मेसन मिस्त्रीलाई अन्य काम पनि दियो भने के गर्छ त? सक्दैन नि त, भ्याउँदैन क्या उसले। अनि उसले आफ्नो लागि गरोस् कि त्यो संस्थालाई गरोस् कि होइन, त्यसो हुनाले सक्नेहरूले नै गर्ने हो संस्थाहरूमा बस्दाखेरि, सङ्घ संस्थामा बस्दा। अनि अर्को कुरो भनेको चाहिँ अब नेतृत्वले आफ्नो इच्छाको कुरो हो नि, अब फलानालाई दिँदा राम्रो हुन्छ भनेर एउटा निर्णय गरेर दिएको चिजलाई होइन अब म चाहिँ अन्यथा मान्दिनँ क्या, किनकि आफूलाई विश्वास लाग्छ।
र जिम्मेवारी पाउँदा त तपाईँले पनि त नसक्ने नगर्ने त होइन होला नि त, के के छ?
होइन त्यो त हो, तर मैले भने नि अब त्यो नेतृत्वले कुन हिसाबले एउटा हुन्छ नि परिकल्पना गरेर एउटा आइडियोलोजी हुन्छ, अनि कसलाई दिने, कसलाई दिएर कति आउटपुट आउँछ होइन भन्ने कुरो क्यालकुलेसन गरेर दिएको हुन्छ। अनि अब त्यो जिम्मेवारी पाएको मान्छेहरूले कतिको वहन गर्छन् भन्ने कुरो हो होइन, तर दिने नेतृत्वले चाहिँ विश्वास गरेर दिएको हुन्छ नि त।
विश्वास गरेर दिएको हुनाले अब विश्वासघात चाहिँ गर्नु हुँदैन। र मलाई चाहिँ दिएन भनेर म चाहिँ दुःख मन पटक्कै छैन। त्यो म त्यो सबै नेतृत्वलाई जान्छ क्या त्यसको नि। अब किन दिएन भनेर मैले त्यसमा घोत लिएर अथवा मैले चाहिँ बार्गेनिङ गर्नु थालेँ भने त म त यहाँ कामै गर्नु सक्दिनँ नि त, होइन? किनभने आइडिया भनेको चाहिँ त्यत्तिकै आउँदैन नि त, त्यसलाई धेरै किसिम कोणबाट हेर्नु पर्यो। जस्तो मैले अहिले यो बाटो बनाउँदैछु, अब त्यति सजिलो तरिकाले अब छैन नि त, यहाँ धेरै कुरोहरू हेर्नुपर्छ। जस्तो अब हप्तामा 2 दिन श्रमदान हुन्छ, अरू दिन अब मिस्त्रीहरूलाई म गाइड गरिरहेको छु यसरी गर्ने यसरी गर्ने भनेर। अब 2 दिन चाहिँ यहाँ श्रमदाताहरूलाई होइन, अब यहाँ यसो गर्ने उसो गर्ने भनेर एकदम सहज तरिकाले छिटो होइन। अब यो निर्माण सामग्रीहरू ठाउँ ठाउँमा कहाँ कहाँ आवश्यक पर्छ होइन, त्यो ठाउँमा टक्क टक्क डिपोजिट गरिदियो भने लेबर मिस्त्रीहरूले सुई सुई काम गर्छन् क्या। अब अस्ति हामीलाई लगभग लगभग एउटा उसमै स्मुथली गइरहेको थियो, अस्ति बिहिबार पानी परेर हामीले कामै गर्नु पाएनौँ क्या धेरै।
हो,
त्यसले गर्दाखेरि 4 दिन 3 दिन मिस्त्रीलाई गाह्रो भयो, किनकि आफै यहाँबाट ढुवानी पनि गर्नु अनि उता काम पनि गर्नु, गर्दाखेरि काम स्मुथली भएन क्या।
लानु पर्यो।
त्यो भएर अब चाहिँ आज चाहिँ ठाउँ ठाउँमा बालुवाहरू डिपोजिट गर्दैछौँ। अब इँटाहरू बोक्छौँ, ब्लकहरू होइन, तयारी बनाएको छौँ, सिमेन्टहरू आएको छ। त्यसरी गर्नुलाई त धेरै सोच्नुपर्छ नि त, योजना बनाउनु पऱ्यो होइन। कतिजना चाहिँ त्यहाँ आउलान् दिदीबहिनी, अन्दाज गर्नु पऱ्यो, अनि यति आउँछ भने यति बोक्नु सक्छन् भनेर त्यो क्यालकुलेसन गर्नु पऱ्यो। त्यहाँ एक्सर्साइज छ नि त। अनि म चाहिँ फेरि उता कता के मलाई चाहिँ दिएन भन्दै म रुँदै कराउँदै हिँडेँ भने
होइन, यो तपाईँले गरिराख्नु भएको काम पनि त माननीय हर्क साम्पाङज्यूकै अभियानभित्रै पर्छ, तर पनि राम दाईको नाम चाहिँ किन लिनुहुन्न होइन?
त्यहीँभित्रै पर्छ नि। त्यहीँ त्यो अभियानभित्र के हो नि यो पनि।
यो काम भइरहेको छ पनि उहाँलाई थाहा छ र यो काम राम्रो भइरहेको छ भनेर पनि पटक पटक होइन भनिराख्नु भएको छ, तर
नेतृत्व चाहिँ यस्तो हुन्छ क्या, नेतृत्व भनेको चाहिँ अब घरमा पनि धेरै दाजुभाइ भएको ठाउँमा सबै एउटा त हुँदैन नि, कोही ज्ञानी हुन्छ होइन, कोही नर्खटे हुन्छ होइन, म बाउ यस्तो दे भन्छ उस्तो दे भन्छ, अब कोही चाहिँ अब बिचरा बाउसँग छैन के माग्नु भन्ने हुन्छ नि, अनि त्यो नर्खट नगरिकन गर्छ। अनि त्यस्तो छोरालाई मनमा चाहिँ हुन्छ होला नि होइन, तर अब ए छोरा तँलाई के चाहियो भन्दैनन् क्या, तँलाई के दिउँ भन्दैन नि त। अब उहाँ लेकीले भन्नेहरूले नै दिमाग खाइरहेको हुन्छ। अनि त्यस्तै अब मेरो कुनै अब्जेक्सन पनि छैन होइन, आपत्ति पनि छैन, विपत्ति पनि छैन। नभएपछि त अब मसँग यो मान्छेलाई होइन साह्रै गर हो एउटा दिउँ न भन्नु परेको छैन नि त। अब म आफ्नो हिसाबले आफ्नो ड्युटी त निर्वाह गरिरहेको छु। त्यो भएर पनि अब मेरो नामहरू लिनु आवश्यकता परेन होला, अथवा मलाई लिँदा पनि फरक पर्दैन, नलिँदा पनि फरक पर्दैन। मैले अघि भने नि, अब कामै गर्नु मात्रै मनपर्छ मलाई चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो होला सायद। र एउटा म चाहिँ कस्तो लाग्छ भने, अनि नेतृत्वलाई यस्तो हुन्छ, अब धेरैजनाले मलाई यो भएन त्यो भएन भन्ने छ नि त अहिले धेरै, अब यति धेरै हुन्छ नि त्यो आन्तरिक त्यो चिजहरूले नै अवाक भइरहेको बेलामा अनि झन् गरिरहेको मान्छेले त किन नाम लिनु पऱ्यो र, बरु कसै हुन्छ नि बार्गेनिङ गर्ने, मलाई यति यसो दिन्छस् भने मात्रै गर्छु होइन भन्नेलाई मिलाउनु पऱ्यो होला नि त पहिला त होइन।
त्यसरी लिनुहुन्छ।
हो त्यो हो, नेतृत्वलाई पनि चुनौतीहरू पनि छ, भयङ्कर चुनौती छ नि त्यो सबैको लागि। त्यही भएर त प्रचण्डले वाक्कै भएर त्यो पार्टी नै डिजर्भ गरिदिएको हो क्या, यसो गर्दा नि हुँदैन उसो गर्दा नि हुँदैन होइन, लु बरु डिजर्भ गरिदियो सक्यो ना होइन, लन्ठै साप भनेको थिएँ। धेरै प्रेसर हुन्छ नेतृत्वलाई। अनि मलाई धेरैले भन्नुहुन्छ तपाईँ अभियानमा नि आउनुहुन्न, अनि यो पनि अभियानै हो नि।
हो,
अब हाम्रो चाहिँ के छ भने जता जता मिडियामा अलिकति नाम आउँछ, हाइलाइट हुन्छ, त्यता मात्रै कुद्ने चलन परिपाटी छ क्या हाम्रो, भन्छ त्यो मान्छेको स्वभावै त्यही हो।
होइन, पहिले भन्दा त तपाईँको सक्रियता अलिक कम नै पनि छ।
होइन त्यो कम गरेकै पनि हो। अब सधैँभरि त एउटै मोसनमा त गतिमा त गइँदैन नि, अब विविध कारणहरू हुन्छ त्यसमा चाहिँ। तर आफूलाई मन परेको काम गर्नलाई अब कसैले रोक्ने कुरो नै आएन, छेक्ने कुरो आएन। अब जस्तो मैले यो गरिरहँदाखेरि न कार्यवाहक मेयरले नगर भन्छ होइन, न माननीयले अब नगर भन्छ नि त, भन्दैनन् नि।
राम्रो नै लिइराख्नु भएको छ।
राम्रो नै पोजिटिभ नै लिएका छन् नि।
हजुर।
किनकि अहिले जति पनि हामीले गरिरहेको छ, दिदीबहिनीहरूले गरेको त यो त नगरको लागि हो, हाम्रो धरानको लागि हो नि। अब सबैले राम्रै भनिरहेछ, अनि राम्रैले भनिरहेको अवस्थामा अनि अझै म चाहिँ मलाई राम्रो भन् भन्नु त भन्नु नि त, सबैले सकारात्मक लिइरहेका छन् होइन। तर अझै हामी चाहिँ लालच चाहिँ के हुन्छ भने अझै राम्रो भनोस्, राम्रो भन्, नजिक त भइन्छ नै, तर अझ नजिक, अझ त्योभन्दा नि नजिक हुनु पाए भन्ने हुन्छ क्या, महत्त्वकाङ्क्षी हुन्छ नि त हामी त मान्छे त। त्यो कारणले गर्दाखेरि कहिले कहिले कन्फ्लिक्टहरू पनि हुन्छन् होइन। अनि त्योबाट चाहिँ म एकदम मुक्त हो। मलाई अब कसैले अब यो औँली उठाउनु त पाएन नि त होइन, किनकि यो श्रमदान भनेको चाहिँ आफ्नो मर्जीले गर्ने हो नि त, आफूलाई पाएक परेको टाइममा होइन, पाएक समयमा गर्ने हुनाले अब मलाई कसैले बिहानै आएर होइन, अहिले सम्झौँ न, अब म त्यहाँ टिमभित्र अब बसेको भए अथवा त्यहाँ कुनै एउटा उसमा बसेको भए मलाई त अर्डर आउँछ नि त, ल यति बजे त्यहाँ ठाउँ यो ठाउँमा जाने, ल यति बजे यो ठाउँमा पुग्ने भयो भने त म त पुग्नु सक्दिनँ। अनि त्यहाँ पुग्नु नसकेपछि मलाई लोभ चाहिँ हुन्छ त्यो ठाउँको होइन। अब मरेर मरेर ठाउँ त पाएँ नि, अब मैले त जिम्मेवारी निर्वाह गर्नै सकिनँ भने त्यहीँबाट सुरु हुन्छ क्या कन्फ्लिक्ट, मनमुटाव सुरु हुन्छ। अहिले अब त्यो छैन नि त, अहिले सहज छ होइन, आफ्नो टाइममा गरिरहेको छु। हेर्नेले पनि नराम्रो तरिकाले हेर्नु परेको छैन, गर्नेले पनि नराम्रो तरिकाले सुन्नु परेको छैन, गर्दैछु भने त
अहिले भनेपछि माननीयज्यूले नाम नलिए तापनि राम दाईको दुखेसो पनि छैन र उहाँसँग केही छैन।
छैन। म त एकदम पटक्कै, म त के भन्छ नेतृत्वहरूलाई त क्याङ क्याङ गर्नै हुन्न होइन। यस्तो नि काम गरिरहेको मान्छेलाई अब जस्तो यहाँ दिदीबहिनीहरूले आफ्नो तालले काम गरिराख्नु छ, मैले ए यो डोको भएन, यो नाम्लो भएन, यो त यति मात्रै बोके अलि धेरै बोक भन्नु थाल्यो भने कस्तो हुन्छ होला?
अहिले काम छोडेर भाग्नुहुन्छ।
अहिले यहाँ कन्फ्लिक्ट सुरु हुन्छ क्या। हो त्यही हो, त्यो भएर काम गर्ने मान्छेलाई र विशेष गरी नेतृत्वहरूलाई अब नेतृत्व भनेको चाहिँ आफ्नो प्यारेन्ट्स नै सम्झिनुपर्छ क्या, बाबुआमै सम्झिनुपर्छ होइन।
हजुर,
बाबुआमाले आफ्नो सन्तानकोलाई कहिले कुभलो चिताउँछन् त? चिताउँदैनन् नि। अनि तर हामी चाहिँ के भन्छ नि, यसो किन्दे उसो किन्दे भनेर हामी चाहिँ भन्छौँ नि त। अनि त्यसो भएर नेतृत्वलाई समय दिनुपर्छ क्या, केही समय गर्न दिनुपर्छ, हेर्नुपर्छ होइन, सहयोग गर्नुपर्छ भन्ने हो। सहयोग चाहिँ अनि त्यहाँभित्रै बसेर अध्यक्ष नै भएर होइन, केन्द्रीय नै कुनै के के नै भएर भन्ने होइन, केही नभएर नि गर्न सकिन्छ।
त्यो चाहिँ एउटा
मेरो चाहिँ एउटा हरेकको मान्छेको एउटा प्रिन्सिपल हुन्छ नि, मेरो प्रिन्सिपल चाहिँ त्यही हो। म नेतृत्वलाई दुखेसो पनि छैन, गुनासो पनि छैन होइन। त्यो हुन्छ नि, अब मन पर्दा चाहिँ ताली होइन, अनि मन नपर्दा चाहिँ गाली, त्यो चाहिँ म एकदम पटक्क मन पर्दैन। बरु मन पर्दैन अवे बस्ने होइन, केही नगर्ने सकिगयो नि होइन। अनि त्यहाँ बस्ने पनि अनि यस्तो हुन्छ क्या, नेतृत्व भनेको चाहिँ जस्तो धृतराष्ट्र होइन, आँखा देख्दैन थियो नि, र नि ऊ त राजा हो नि त होइन। भन्छ आँखै नदेख्ने लङ्गडै भए पनि राजा हो भनेर मान्छे राजै मान्नु पर्यो क्या। ए आँखै देख्दैन होइन, ए लङ्गडो छ होइन, बोल्नै जान्दैन किन भन्नु पर्यो, जान्दैन बरु त्यहाँ न त्यो राज्यमै नबस्ने नि होइन। अनि त्यो नेतृत्व भने त्यही हो। अब के मान्दैन मान्नु पर्यो, अब मानिसकेपछि सिन्दुर लगाए पछाडि चाहिँ अब वफादार हुनु पर्यो होइन, नत्र भने समस्या आउन सक्छ।
मानेपछि चाहिँ
अनि त्यही भएर अनि राम्रो कामहरू गर्न सक्दैनौँ क्या हामी, त्यो सानो सानो कुरोले डिस्टर्बेन्स गरिरहेछ। अब यहीँनिर राजनीतिकरण गर्ने हो भने होइन, आधी दिदीबहिनीहरूले एउटा कुरा गर्ने, आधीले एउटा गर्ने भने काम हुन्छ त। अनि म एकतिर हुन्छु, अब सबैको मन एकैतिर छ र मात्रै कसरी त्यो छिटो यो मौनता क्षेत्रको सिँढी निर्माण गर्ने भन्ने मात्रै सबैको सोध्नु कि सबैको सम्म दसैँसम्ममा सकौँ भन्ने छ सबैको, त्यो फोकल पोइन्ट नि, दसैँसम्ममा जसरी सकौँ भन्ने छ।
फोकस।
तर अब हामीले मात्रै सकेर नि भएन, दाताहरूले पनि सक्दिनु पऱ्यो होइन। दाताहरूलाई पनि अनि कति हारगुहार गर्नु, महिनै पछि पेन्सन थापेर पठाउने दादाहरू हुनुहुन्छन् होइन। अनि तर के भने अब राम्रो काम गरेको हुनाले हामीलाई पनि आशा र दाताहरूलाई पनि एकदम सेटिस्फाई हुनुहुन्छ हामीले गरेको चिजहरू होइन, जस हामी आफै सन्तुष्ट छौँ भनेर। हिजो सुरुमा यो ग्रिन बुद्ध बनाइदिनु हुने नेत्रकला दिदीसँग निकै लामो गफ गऱ्यौँ। अहिले बेलुका म निकै लामो समय बस्छु, किनभने दाताहरूसँग कनेक्ट हुनु पऱ्यो होइन, प्लानिङहरू बताउनु पऱ्यो के छ भनेर होइन। त्यही भएर बेलुकासम्म बस्छु। हिजो थुप्रैसँग गफ हुन्छ छोटो छोटो, तर हिजो नेत्रकला दिदीसँग चाहिँ, युमा दिदीसँग चाहिँ निकै लामो गफ गऱ्यौँ, निकै लामो समय पछाडि। अनि सबै सकारात्मक हुनुहुन्छ। अनि त्यो भएर अब ढिलो चाँडो बन्छ, राम्रो बन्छ भनेर हामी चाहिँ ढुक्क छौँ है।
हस्, धन्यवाद दाजुलाई समयसँगै जानकारीको लागि।
ल, thank you, thank you.